त्यस्तो बन्यो भने यहाँ व्यापार व्यवसाय हैन, अब घुम्न आउनेहरूलाई यो।
त्यस्तै अलिक
भोलि गएर हर्क साम्पाङ जस्तै यो देश भइदियो, सबैले अब भइदियो भने त्यतिकै बस्ने, भोकै मर्ने उनीहरू चाहिँ सधैँ।
देशभरि भइदियो। हो।
हामीले देखेकै छौँ अलिकति अब चाहिँ यही ठाउँतिर अलिकति पार्कहरूतिर पनि बनिरहेको छ, बोट बिरुवा हाल्नदेखि लिएर विभिन्न अलिकति अब खानेपानीहरूतिर चाहिँ अलिकति छुट्टै।
नमस्कार दर्शक महानुभावहरू, म हो विज्ञान राई। यति बेला म धरान 20 स्थित चिण्डे डाँडा भनेर पनि चिनिन्छ स्थानीय ठाउँलाई, यो ठाउँलाई, र वाबु डाँडा पनि भनेर चिनिन्छ। जे भए पनि धरान कार्यपालिका बैठकले यो ठाउँमा जुन यो ठाउँ देखिराख्नु भएको छ, यो ठाउँमा चाहिँ सुम्निमा र पारुहाङको प्रतिमूर्ति स्थापना हुने कुरा छ। कार्यपालिकाले यो कुरालाई पारित गरिसकेको छ र यति बेला धरान नगरपालिकाको धेरै कार्यक्रमहरू, विकासका कार्यक्रमहरू, श्रमका कुराहरू भए, त्यो भइरहे पनि बारेमा मेयर साम्पाङ काठमाडौँ गएर कलाकारहरूसँग सहयोग माग्ने कुरा पनि गरिसक्नु भएको छ। हिजो मात्र धरान फर्किसक्नु भएको छ। मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि यहाँनिर यो ठाउँ एक किसिमले चाहिँ यो स्थापना गरिनु भनेको आफैमा राम्रो कुरा हो र यो जग्गालाई किन्नुपर्ने भएकोले गर्दाखेरि तपाईँहरूलाई जानकारी भइसक्यो, यो जग्गा किन्नुपर्ने भएकोले गर्दाखेरि केही आर्थिक सहयोग पनि उठाउनु पर्नेछ। देश विदेशमा रहनुभएका सम्पूर्ण विभिन्न देशमा गएर कर्मभूमिमा काम गरिराख्नुभएका सबैलाई चाहिँ आह्वान पनि गरिएको छ। सुम्निमा र पारुहाङको मूर्ति प्रतिस्थापना भइराख्दाखेरि यहाँका स्थानीयलाई के फाइदा हुन्छ, उहाँहरू के भन्नुहुन्छ, हाम्रो धरानलाई के फाइदा हुन्छ, नेपाललाई नै के फाइदा हुन्छ, हाम्रो नेपाललाई नै के फाइदा हुन्छ भन्ने बारेमा केही प्रतिक्रियाहरू पनि लिनेछु। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र च्यानलमा कोही नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, भिडियो मन परेमा सेयर पनि गरिदिनु होला।
मेरो नाम सावित्रा खतिवडा हो। यसो हेर्दाखेरि चाहिँ सर मलाई राम्रै लाग्छ जस्तो लाग्यो, किनभने यो धेरै टाढाबाट आउनुहुनेहरूलाई हैन, अहिले पनि यो होटलबाट व्यापारको लागि राम्रै रहेछ आयस्रोत हैन। त्यस्तो बन्यो भने यहाँ व्यापार व्यवसाय हैन, अब घुम्न आउनेहरूलाई यो टावरहरू यताउता हुँदाखेरि धेरै राम्रो, यो धरानवासीलाई धेरै राम्रो हुन्छ जस्तो लाग्यो सर मलाई त।
यो ठाउँमा सुम्निमा र पारुहाङको प्रतिमूर्ति स्थापना भइराख्दाखेरि तपाईँलाई कस्तो लागेको छ?
मलाई त एकदम राम्रो, मलाई भन्नाले पनि यो गाउँले नै फाइदा हुने खालको हो सबैले। मेरो लागि त 100% राम्रो, किनभने भोलि यो मेरो चाहिँ सबैमा यही भनेको छु। हिजोको दिनमा कस्तो थियो भने अब आजको दिनसम्ममा दुईवटा पानी बेचेर गुजारा चलाइन्थ्यो भने होइन, सुम्निमा पारुहाङ बनिसकेपछि तपाईँको भनौँ चारवटा बेच्नु त भन्ने भयो नि त, चारवटा बढ्ने भयो नि, दुईवटा बढ्ने भयो नि त, बढ्ने भयो भने सबै।
हजुर, देश व्यापार बढ्छ, व्यापार बढ्ने भयो, व्यवसायहरू अन्य व्यवसायहरू गर्न सकिने भयो होइन?
त्यस्तै हर्क साम्पाङ, हाम्रा हर्क साम्पाङ धरान उपनगरपालिकाको मेयर अहिले आउनुभएको छ, तर उहाँ जस्तो पाउनुले जुन चाहिँ अहिले खुट्टा तान्ने छ नि, त्यो खुट्टा तान्ने भनेको जिउ चाहिँ शरीर चाहिँ मान्छेको छन्, मानवको छन्, भित्र चाहिँ गोबर भरिएको क्या, गोबर भरिएको।
हजुर, हो, वास्तवमा त्यस्तै लाग्यो।
यस्ता खालकोले मात्रै जस्तै विकास गर्दै गर्दाखेरि उहाँले अब जस्तै हाम्रो मेयरले विकास गर्नु चाहँदाखेरि नचाहने भने अब उसले त अगाडि भोकै ल्याएको थियो होला, भोकले गर्दा अब खानु त पऱ्यो नि, पहिला त खानु पाएको थिएन, अब त खानु पाउँदैन, अब पहिला त खाइरहेको थिएँ, त्यही बानीले गर्दा चोर्ने बानीको चोरै हुन्छ क्या, होइन यतैतिर लाग्छन् क्या।
हो,
तर यसरी विरोध नगरौँ होइन, बल्ल बल्ल अब 30 वर्ष 30औँ वर्षमा बल्ल बल्ल पाइएको मेयरलाई यसो अब भनौँ न हरेक चिजमा अगाडि बढ्नु भएको छ विकासको लागि होइन। अब त्यस्तो थिएन हाम्रो धरानको पहिला कस्तो थियो, अहिले 1.5 वर्षभित्रमा कस्तो भइसक्यो त्यो पनि उहाँले सोध्नुपर्छ क्या।
त्यस्तै अलिक
भोलि गएर हर्क साम्पाङ जस्तै यो देश भइदियो, सबैले अब भइदियो भने त्यतिकै बस्ने, भोकै मर्ने उनीहरू चाहिँ सधैँ अब खाने बानी भइरहेछन्,
देशभरि भइदियो। हो, लुटी ल्याएर
लुट्ने ढुट्ने खाने बानी भइरहेछन्।
ढुट्ने
त्यसरी नै अब उनीहरूले ढुकिराख्नु,
त्यस्ता मान्छेहरूले खानु पाएनन् अहिले, त्यही भएर कराएको, विरोध गरेको भनेर बुझेँ होइन।
कराउने, हल्ला गर्ने, दुनियाँ गर्ने, दुनियाँ यो फल्ना धिस्क्यो यो धिस्क्यो यसो भनिरहनु, त्यो चाहिँ नगरून् भन्ने मेरो चाहिँ मेरो तर्फबाट चाहिँ।
मेरो नाम सपना राणा मगर, धरान 15।
ठेगाना
मेरो नाम एलिना तामाङ, धरान 15।
स्वस्तिका राई, धरान 15।
लीला राणा मगर, धरान 15।
सबैजना धरान 15बाट आउनुहुन्छ।
हजुर।
यहाँ घुम्नका लागि आउनुभयो आज मात्रै कि अरू बेला पनि आउनुहुन्थ्यो?
दुईचोटि आइसकेको छौँ हामी पहिले नै।
दुईचोटि आइसक्यो होइन?
हजुर।
आज मात्र।
आज मात्रै हो, First time.
हजुर।
ल ठिक छ, फर्स्ट टाइम आउँदाखेरि कस्तो लाग्यो यो ठाउँ?
राम्रो लाग्यो।
राम्रो लाग्यो होइन?
हजुर।
राम्रो लाग्यो, रमाइलो लाग्यो। यहाँबाट धरान सबै देखिन्छ। यति बेला चाहिँ घामले अलिकति देखेको छैन। धरान जे होस् यहाँबाट धरान राम्रो देखिन्छ, हवाइलो ठाउँ पनि छ, गर्मीको बेला पनि धेरै राम्रो हुन्छ। र मैले सोध्न खोजेको चाहिँ यो ठाउँमा एउटा स्ट्याचु बन्दैछ सुम्निमा र पारुहाङको, हामी धरानेलाई के फाइदा होला?
यसले चाहिँ पर्यटकीय सांस्कृतिक पर्यटकीयमा विकास गर्छ।
हो, सांस्कृतिक पर्यटकीय विकास हुन्छ हो नि होइन?
हजुर, धराने जनताहरूको व्यापार व्यवसायमा पनि यसले राम्रो गर्छ, किनभने यहाँ स्ट्याचु बनाएपछि चाहिँ मान्छेहरू आउँछन् नि त हेर्नका लागि, अनि व्यापार व्यवसायहरू बढ्छ।
आवतजावत बढी हुन्छ।
धराने यसले गर्दा चाहिँ धराने जनताहरूलाई फाइदा पुग्छ।
धरान जति अहिले विश्वमा चिनिएको छ झन् अझै चिनिन्छ होइन?
हजुर हजुर हजुर
हो कि होइन? विश्वबाट मान्छे आउँछ नि त्यो अवलोकन भ्रमण गर्नको लागि, हो कि होइन? यति बेला त्यहाँनिर आरा धरान भनेर बनाइएको छ, थाहा छ नि होइन?
हजुर
हजुर।
हाम्रो मेयर हर्क साम्पाङको अभियानमा बनेको हो कि होइन? थाहा छ नि सबैलाई होइन? हो, त्यो त्यसले गर्दाखेरि त्यहाँनिर यति बेला कति मान्छेहरू भिड हुन्छ होइन? बिहान बेलुका छुट्टीको दिन हो कि होइन? त्यस्तै यहाँ पनि चाहिँ भिड हुन्छ, राम्रो हुन्छ, मान्छेहरू विभिन्न ठाउँबाट आउनुहुन्छ घुम्नको लागि, हो कि होइन? त्यसले गर्दाखेरि यहाँको व्यापार व्यवसाय बढ्छ होइन? बहिनीहरू पनि भोलि पर्सि यहाँको व्यापारी भयो भने होइन, बहिनीहरूले पनि बहिनीहरूको व्यवसाय बढ्ला, हो कि होइन?
हजुर।
हजुर
हो कि होइन? अवश्य पनि राम्रो हुनेछ, हो कि होइन? यहाँको तर्क होइन?
हजुर
हर्क साम्पाङलाई चिन्नुहुन्छ नि सबैजनाले?
हजुर, चिन्छौँ।
चिन्नुहुन्छ?
हजुर।
हर्क साम्पाङले गरिराख्नु भएको काम कस्तो लाग्छ तपाईँहरूलाई?
एकदम राम्रो छ।
राम्रो छ? हस्, छोटो संवादको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद है।
हस्, हजुरलाई पनि धन्यवाद।
हुन्छ, हस् हस्।
नमस्कार हजुर, नमस्कार।
यहाँको परिचय बताइदिनु न।
मेरो चाहिँ दिपेन राई हजुर, यहाँ बसोबास, यहाँ अब चाहिँ यही हो मेरो झुपडीहरू चाहिँ देखिहाल्नु भएको छ, घर यहीँ हो। त्यसो के छ भने हाम्रो स्थानीयको नभनेर मेरो व्यक्तिगत चाहिँ अघि पनि भनिहालेँ तपाईँहरूलाई, एउटा ठिक छ होला यहाँको हामीले जुन चाहिँ अब यहाँ जुन चाहिँ अब यहीँनिर बस्ने भयो त्यो जुन चाहिँ मूर्ति, अब त्यसले गर्दाखेरि यहाँको जति पनि सानो ठुलो होइन संरचनाहरू चाहिँ नि हटाउनै पर्छ। अब जग्गा चाहिँ नि अब जसरी पनि जग्गा नदिकन यहाँ बन्ने कुरा भएन। त्यसो भएको कारणले गर्दाखेरि एउटा सिङ्गो धरानलाई नै फाइदा त पुग्ने त त्यसै पनि भइगयो, किनभने एउटा बाहिरबाट चाहिँ नि अब अन्तर्राष्ट्रियबाट पनि भोलि चाहिँ नि यो ठाउँमा भित्रिन्छन्। गर्व गर्नु त त्यसै पनि परेको। मैले अघि पनि भने नि एउटा उदाहरणको लागि यो एउटा किराँतको मात्र नभएर चाहिँ नि एउटा सिङ्गो एउटा चाहिँ नि विकासको सभ्यताको कुरा पनि सँगसँगै एउटा के जोडिन्छ भन्दाखेरि यहाँ धेरै चाहिँ नि आय स्रोतको बाटो पनि त खुल्यो नि त धरान नगरमा।
सभ्यताकै कुरा आयो,
धरानले एउटा यस्तो भनेर चिनियो कि यो ठाउँमा ओहो धरान भनेपछि यस्तो यस्तो ठाउँ छ, त्यहाँनिर यस्तो बनिएको छ है भन्ने खालको होस् न। तर बाहिरबाट अहिले जति पनि धरान आउँछन्, धरानमा के छ? अलिकति होला मठ मन्दिर छ, केही छैन।
आन्तरिक पर्यटक बढ्ने भयो होइन, बाह्य पर्यटक बढ्ने भयो, त्यो त समग्र धरानकै लागि र नेपालकै लागि हो नि त होइन?
हजुर हजुर,
जस्तो तपाईँको
नेपालकै लागि हो। हुनु त अहिलेकोमा तपाईँ हामी सबैले चाहिँ मानव मान्छेले बुझेकै छौँ, हरेक कुरामा विरोध, हरेक काम गर्दाखेरि विरोध अडचन बाधा त आइ नै पर्छ, त्यो भनेको स्वाभाविक कुरा नै मान्नुपर्छ। त्यो कुनै पनि अनौठो म चाहिँ ठान्दिनँ, किनभने एउटा मान्छेले जुनसुकै काम गर्दा पनि जस पाइँदैन। अब आफ्नो फ्यामिली परिवारभित्र घरैभित्र पनि त त्यसो हुन्छ भने एउटा यत्रो जनतालाई चाहिँ अलिकति कतिलाई चित्त नबुझ्ला, कहिले के गरेको चिज मन नपराउला, त्यो कुराले गर्दाखेरि फर्नाले यसरी गर्यो त्यसरी गर्यो भन्ने त आइ नै हाल्छ। अब काम कुरो उहाँले अहिले निर्वाचित भएर आएर के कति खालका विकासहरूमा चाहिँ अलिकति वृद्धि भएको छ भन्ने खालको हजुरको चाहिँ जुन चाहिँ कुरा राख्नुभयो, त्यो चाहिँ के छ भन्दाखेरि अलि अब देखिएकै छौँ नि त, हामीले देखेकै छौँ। अलिकति अब चाहिँ यही ठाउँतिर अलिकति पार्कहरूतिर पनि बनिरहेको छ, बोट बिरुवा हाल्नदेखि लिएर विभिन्न अलिकति अब खानेपानीहरूतिर चाहिँ नि अलिकति छुट्टै खालको त्यो त देखेकै छौँ नि त। त्यसो भएको कारणले गर्दाखेरि देखिएको कुरा र भएको कुरालाई त होइन भन्न त मिलेन नि त, त्यसो हो नि त।
स्वीकार्नु पर्यो।
म के भन्न चाहेँ भने देश विदेशमा रहनुभएका नमस्कार सबै हाम्रो नेपाली दाजुभाइहरू होइन। अब त्यसो नभएर म उहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने अब यो कुरा त किनभने अब अहिलेको सामाजिक सञ्जालमा उहाँहरूले देखिसक्नु भएको छ, बुझिसक्नु भएको छ, यो कुरालाई चाहिँ नि भइसकेकै कुरा हो र पनि मैले त्यसैले डोर्याएँ। अलिकति के छ भने जति पनि विदेशमा रहनुहुने, देश विदेशमा रहनुहुने नेपाली दाजुभाइहरूलाई पनि म के आग्रह छ भने मेरो तर्फबाट चाहिँ नि अलिकति उहाँहरूले पनि अब सक्दो चाहिँ के कति सक्नुहुन्छ होइन, यसलाई चाहिँ नि प्रतिमाको लागि चाहिँ नि अति नै अब रकमकै चाहिँ नि यहाँ समस्या छ, अब खरिद गर्नुपर्ने जग्गाहरू छ, त्यसै गरी प्रतिमा भोलि चाहिँ नि खडा मूर्तिको लागि पनि अब त्यसको लागि चाहिँ नि पुँजी नै चाहियो, त्यसको लागि चाहिँ नि उहाँहरूले पनि सक्दो देश विदेशबाट चाहिँ नि सहयोग गरिदिनु भयो भने अब अलिकति बन्ने सम्भावना छ। र उहाँहरूलाई के भन्छु भने हाम्रो यो जुन चाहिँ अघि पनि भनाइ आयो, एउटा यो राईहरूको मात्रै हो, यो चाहिँ नि एउटा सुम्निमा पारुहाङ भन्ने खालका कुराहरू चाहिँ नि बारम्बार आइराखेकै छ। अघि पनि मैले त्यो कुरालाई चाहिँ भने यो एउटा राई जातिले मात्र नभएर सबै जात जातिले चाहिँ नि यहाँनिर एउटा डोनेट गर्नुभयो भने अथवा केही चाहिँ पैसाहरू गर्नुभयो भने भोलि होला त्यसको क्याटेगोरी त पक्कै छुटाउनुहुन्छ होला, सबै समितिमा चाहिँ कति हुनुहुन्छ उहाँहरू अन्त घुमफिरको लागि त पक्कै आउनुहुन्छ।
तपाईँको त्यो पछिबाट आउँछ, कार्यविधि बनेर आउँछ, त्यसको
आउँदाखेरि चट्ट देख्दा त कति रमाइलो होला त, ओहो मेरो पनि मैले पनि यति गरेको छु त, ल यहाँनिर नाम राखिएको छ, शिलालेखमा लेखिएको छ, उहाँको अरू बालबच्चा होला, कोही चाहिँ आफन्त आउनु होला, यी ल हेर भनेर उहाँहरूले देखाउन सक्नुहुन्छ। अब यो चाहिँ के छ भने मान्छे प्रायःले चाहिँ के सोच्छ, ए राई जातिको हो यो चाहिँ, सुम्निमा पारुहाङ हो यो भन्ने खालको अलिकति मान्छे अलिकति हिचकिचाएको पनि होलान्।
इतिहासमा रहने कुरा हो नि त, होइन? होइन, यो हो, ए बारे
अब त्यसरी चाहिँ नि सबैले एउटा हामी नेपाली दाजुभाइ हो, आफ्नो नेपाल आफ्नो ठाउँलाई अझ यो हाम्रो धरानवासीले यो चाहिँ बुझ्नुपर्ने कुरा हो।
हजुर
किनभने नि हाम्रो ठाउँ हो नि त यो त, जुनसुकैले बनाउन्, तपाईँले को बनाउन्, उहाँको बनाउन्, उहाँले बनाउन्, तर हाम्रो ठाउँमा बन्ने हो र हाम्रो ठाउँ बन्ने हो नि त।
हो
त्यसो भएको कारणले गर्दाखेरि मेरो भनाइ चाहिँ यो छ यसरी।
हजुर। यसै सन्दर्भमा अब अहिले सुरुमा अब जुन श्रम संस्कृति पार्कमा आरा धरान बनेको छ, धरानमा आउनुहुने जो कोही त्यो ठाउँमा नआइकन जानुहुन्न।
जानुहुन्न, जानुहुन्न,
अब त्यो आरा धरान बनाएको भन्ने कुरा कसैलाई व्यक्तिगत फाइदाको रूपमा हो त, कसैलाई चिनाउन लागि हो त?
होइन होइन,
होइन नि त। तपाईँको बिग बुद्ध बन्दैछ भेडान मुनतिर, बिग बुद्ध बनेको त्यहाँनिर पर्यटकीय एउटा स्थलको रूपमा विकसित भइरहेको छ, त्यो कसैको लागि हो त? त्यसै गरेर तपाईँको यहाँनिर चाहिँ अब चिन्ने डाँडामा यो वाबु डाँडा भनिन्छ पनि रहेछ, यो ठाउँमा चाहिँ सुम्निमा र पारुहाङको मूर्ति प्रतिस्थापना हुनु भनेको राईको लागि मात्रै हो र?
हजुर हजुर हजुर,
होइन नि त।
होइन होइन, एकदमै।
भोलि पर्सि अब तपाईँको सुन्दै गर्दाखेरि तपाईँलाई नै अलिकति पनि भन्न चाहन्छु, मलाई पनि आफ्नो कुरा राख्नु मन लाग्यो कि एकछिन नै।
हजुर हजुर
भोलि पर्सि यो शिवजटा भन्छ, त्यहाँनिर ठुलो शिवको मूर्ति बन्ला, प्लान हुन्छ नि त, 1 2 3 गर्दै, हो कि होइन?
हजुर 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 हजुर, हो त,
हो कि होइन? भोलि चाहिँ ए त्यो शिवको मूर्ति हो भनेर हामीले सहयोग नगर्ने हो त?
हो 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 हो, एकदम ठिक हो।
गर्नु, हामीले सकेको सहयोग गर्नुपर्छ नि, हो कि होइन? हो कि होइन? त्यसले गर्दाखेरि मैले अन्तिममा जोड्न चाहेको कुरा के भन्दाखेरि तपाईँले पनि एक्सेप्ट गरिसक्नु भएको छ, सबैले एक्सेप्ट गरिसकेको छ।
हजुर हजुर
देश विदेशमा रहेका हाम्रो जनसमुदायमा के कुरा परेको छ भन्दाखेरि चाहिँ ए त्यहाँनिर त राईको बनाएको त हो नि भन्ने किसिमले नगरेर हामी यो सभ्यता हो।
हजुर, ओ हजुर हजुर हजुर
भोलि त्यहाँनिर मैले चाहिँ के भने नि अघि नै, शिवजटामा शिवजीको ठुलो मूर्ति, नेपाल हो भने नेपालैभरिको सबभन्दा ठुलो मूर्ति बनाइएला, भोलि अर्को सामानको योजना आउला, धरान नगर कार्यपालिकाले पारित गर्ला, त्यसलाई चाहिँ हामीले चाहिँ क्षेत्री बाहुनको ए शिवजी हामी मान्दैनौँ भनेर भन्नु त मिलेन नि त।
हजुर हजुर, हो त हो त, हजुर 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 हजुर, मिलेन मिलेन, मिल्दैन मिल्दैन, हो एकदम।
हो, हामी यसो गरेर जानुपर्छ भन्ने तपाईँको पनि भनाइ होइन त?
हजुर हजुर, एकदमै मैले भन्नुपर्ने केही कुराहरू छुटेको हजुरले प्रष्ट पारिदिनु भयो क्लियरली रूपमा। मेरो भनाइ पनि यही नै हो एकदमै। अब हजुरले भनेकै जस्तो हो। अब के छ भने विभिन्न एक दुई क्याटेगोरी अब चाहिँ नि अब श्रेयले चाहिँ नि अब बढ्दै विकासको क्रममा जाँदाखेरि हरेक बन्दै जान्छ नि त, त्यो त हाम्रै ठाउँमा हो नि त।
हो नि।
हो, मेरो भनाइ पनि यही नै हो। हजुरले जुन चाहिँ छुटेको कुराहरू
हुन्छ, हस्, यहाँलाई आफ्नो अमूल्य समय दिनुभयो छोटो संवादको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
हजुर हजुरहरूलाई पनि धेरै धेरै केही मेरो चाहिँ मनमा रहेका कुराहरू चाहिँ बाहिर केही चाहिँ नि अब भन्न पाएँ, यसमा धेरै धेरै खुसी छु।
हस् त, नमस्कार।
धन्यवाद।